चाहिँ आजको उद्देश्य भनेको यो स्थानीय सरकारलाई चाहिँ आदिवासीहरूको समग्र विकास र सशक्तिकरणको लागि चाहिँ कानुन बनाउनको लागि दबाब दिने र त्यो दबाब दिनभन्दा पहिले चाहिँ अघि राम सरले पनि भनिसक्नु भएको छ, सबैभन्दा पहिले हामी तयारी हुनु पर्यो। यो तयारी क्लास भन्नुहोस् अथवा छलफल भन्नुहोस् अथवा अन्तर्क्रिया को यो फोरम भन्नुहोस्, यो हाम्रो तयारी फोरम हो। र यो तयारी फोरम चाहिँ हामीले सकिसकेपछि हामी कतिवटा, अघि हामी 12वटा स्थानीय निकाय भन्यौँ होइन सर, अब 12वटा स्थानीय निकायहरूलाई चाहिँ 12वटै स्थानीय निकायहरूमा बसोबासो गर्नुहुने नेफिनका विङ्सहरू चाहिँ परिचालित हुन्छ र हामीले विभिन्न किसिमको दबाबमूलक कार्यक्रमहरू सिर्जना गरेर आदिवासीहरूको लागि कानुन नीति नियम बनाउनका लागि चाहिँ हामी सक्षम हुन्छौँ भन्ने अपेक्षा लिएका छौँ। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ तयारी यो छलफलमा चाहिँ हामी सर्वोच्च अदालतको आदेश र स्थानीय सरकारले गर्नुपर्ने कानुन बनाउनु पर्ने कानुनी दायित्वको विषयमा हामी छलफल गर्छौँ। र यो जानकारी प्राप्त भइसकेपछि हामी सचेत र जागरुक भइसकेपछि त्यसलाई हामीले कार्यान्वयनमा ल्याउनको लागि रणनीति, लास्टमा अन्तिममा रणनीति पनि बनाउँछौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब यसमा हामीले आज यो छोटोमा हामी पाँचवटा विषयमा छलफल गर्छौँ। एउटा सर्वोच्च अदालतको आदेश जुन छ, निर्देशनात्मक आदेश, यसमा के भनिएको छ भन्ने कुराहरू छलफल गर्छौँ। र अर्को कुरा चाहिँ सन्धि र घोषणापत्रको मर्म र भावना अनुसार कानुन बनाउनु भनेको छ अदालतले। त्यो सन्धि र घोषणापत्रमा के छ भन्ने कुराहरू छोटोमा हेर्छौँ अथवा यहाँहरूले नै त्यो कुराहरू राख्नुहुनेछ।
एकछिनमा सानो सूचना दिन्छु।
प्रदेश र स्थानीय सरकारको व्यवस्थापकीय अधिकार, यहाँ व्यवस्थापकीय भनेको छु, तपाईँहरूले बुझ्नुको लागि चाहिँ कानुन बनाउने अधिकार भनेर बुझ्नुभयो हुन्छ। र अर्को स्थानीय सरकारको व्यवस्थापकीय अधिकार, स्थानीय सरकारको चाहिँ कानुन बनाउने अधिकार चाहिँ कुन तह र कुन हैसियतसम्म छ भन्ने हामी छलफल गर्छौँ। र यो स्थानीय सरकारले अहिलेसम्म बनाएका आदिवासीहरूको सन्दर्भमा स्थानीय सरकारले अहिलेसम्म बनाएको ऐन नीति नियमको विषयमा पनि छोटोमा हामी अभ्यासहरू के छ हेर्छौँ। र अर्को कुरा चाहिँ हामी चाहिँ यो रणनीति बनाउने कामहरू गर्छौँ आगामी दिनमा। अब यति गरिसकेपछि आगामी दिनमा हामी के गर्छौँ त अब भन्ने कुराहरू हामी अब सामान्य छोटो छलफलबाट तय गर्छौँ। र अब यो सर्वोच्च अदालतको निर्देशनात्मक आदेश त्यत्तिकै आएको होइन, यसमा चाहिँ मुद्दा हालेपछि आएको हो। र यसमा मुद्दा हाल्दाखेरि चाहिँ मिति 2074 साल 25 गते लावर्निपको तर्फबाट महासङ्घ समेतको छलफल र समन्वयमा हामी 5वटा वकिलहरूले चाहिँ सर्वोच्च अदालतमा मुद्दा दर्ता गराएका थियौँ। यो हामीले यो 9 अगस्तमा चाहिँ आदिवासी जनजाति महासङ्घ लगायतको आदिवासी जनजातिहरूको सङ्घ संस्थाहरूले चाहिँ आदिवासी दिवसको दिनमा चाहिँ विभिन्न कार्यक्रमहरू गरेर मनाउने गर्छ। तर हामी चाहिँ आदिवासीहरूको वकिल समूह भएको कारणले गर्दाखेरि हामीले कानुनी कुराहरू गरेर मनाउने गर्छौँ। र हामी प्रत्येक वर्ष आदिवासी दिवसको दिन चाहिँ आदिवासीहरूलाई विभेद गरेका कानुनहरू चाहिँ निर्मूल गर्नका लागि अथवा आदिवासीहरूको लागि चाहिँ नयाँ कानुन बनाउनका लागि चाहिँ हामी एउटा सर्वोच्च अदालतमा कम्ती भनेको पनि त्यो दिन चाहिँ एउटा मुद्दा हालेर चाहिँ आदिवासी जनजातिहरूको तर्फबाट चाहिँ मुद्दा हालेर अदालतमा चाहिँ हामी पनि यो देशको नागरिक हौँ, हाम्रो लागि पनि हामीले पनि ट्याक्स तिरेका छौँ, हाम्रो लागि पनि केही तिमीहरूले गर्नु पर्यो भनेर हामी मुद्दा दर्ता गर्ने कामहरू गर्छौँ। त्यही भएको कारणले गर्दाखेरि हामीले श्रावण 25 गते यो मुद्दा पनि आदिवासी दिवसकै दिन हामीले दर्ता गराएका हौँ। र यो श्रावण 25 तपाईँहरूले हेर्नुभयो भने यो 9 अगस्तमै भेट्छ। हामीले यो दर्ता गराएका थियौँ। र दर्ता गराउनुको मुख्य कारणहरू चाहिँ के थियो भन्दाखेरि तिनवटा थियो, धेरै थियो तर तिनवटा हामीले चाहिँ यसमा हाम्रो स्ट्राटेजी चाहिँ तिनवटा थियो। एउटा चाहिँ यो ILO 169 तपाईँहरू सबैलाई थाहा छ, यो 64 सालमा चाहिँ अनुमोदन गरेको नेपाल सरकारले, होइन? तपाईँहरूलाई थाहा छ है, 64 सालमा चाहिँ अनुमोदन गर्यो। यो देशमा नेपालमा पनि आदिवासी जनजातिहरू छन् र आदिवासी जनजातिहरूको विकास र सशक्तिकरणको लागि चाहिँ हामी यो ऐन पास गर्छौँ भनेर 2064 साल भदौ 5 गते चाहिँ नेपाल सरकारले पास गरेको। यो ऐनलाई पास गरिसकिसकेपछि चाहिँ यहाँ चाहिँ के भ्रम फैलाएको थियो भने 10 वर्ष पुगिसकेपछि चाहिँ यो आइएलओ 169 चाहिँ लागू गर्नु पर्दैन, नेपाल सरकारले विथड्र गर्छ भन्ने चाहिँ भ्रम फैलाएको थियो हाम्रो आदिवासी माझमा। त्यो भ्रम फैलाउनु पनि 10 वर्ष पुगिसकेपछि हामीले मुद्दा हालेको। यो चाहिँ नेपाल सरकारले विथड्र गरेको छैन। यो चाहिँ पहिला जुन हैसियतमा यो पास गरेको थियो, यो अनुमोदन गरेको थियो, त्यही हैसियतमा अहिले पनि नेपाल सरकारको संवैधानिक अन्तर्राष्ट्रिय कानुनी दायित्व अहिलेसम्म पनि छ भन्ने र देखाउनको लागि हामीले यो 10 वर्ष पछाडि यो आदिवासी दिवसको दिन हामीले दर्ता गराएका थियौँ एउटा। र अर्को कुरा चाहिँ त्यति बेला 10 वर्ष पुगिसकेपछि पनि यो ऐनलाई कार्यान्वयन गराउनको लागि चाहिँ नेपाल सरकार तयार थिएन, तयार भएन र त्यो कुरा चाहिँ रिजल्टमा देखिएन। त्यो कुरा चाहिँ रिजल्टमा देखियो। त्यो भएको कारणले गर्दाखेरि कानुन बनाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले देखाउनको लागि यो गऱ्यौँ। र अर्को कुरा चाहिँ यस्तो धेरै चाहिँ आधारहरू छ आदिवासी जनजातिहरूको लागि चाहिँ कानुन बनाउनु, तैपनि हामी आदिवासी जनजाति किन एकजुट हुँदैनौँ भन्ने एकजुट गराउनको लागि पनि यो मुद्दा हालिएको थियो। यो तिनवटा, विशेष गरी यो तिनवटा विषयवस्तुमा हामीले चाहिँ हेरेर हामीले मुद्दा हालेका थियौँ। र यो मुद्दा चाहिँ मिति हामीले 74 सालमा मुद्दा हाल्यौँ र 2080 सालमा यो फैसला भयो। यसमा धेरै पटक चाहिँ पेशी भयो, धेरै पटक पेशीहरू सर्यो, धेरै पटक चाहिँ यो तारिकहरू धाउनु पर्यो र 80 सालमा चाहिँ करिब करिब यो 6 वर्ष पछाडि चाहिँ यो मुद्दा फैसला भयो। र 80 सालमा फैसला भइसकिसकेपछि चाहिँ यसको पूर्ण पाठ आउनु चाहिँ 2 वर्ष लाग्यो। 82 सालमा आयो। 82 साल जेठ 22 गते मात्र आयो यसको फुल फ्लेज पूर्ण चाहिँ यो फैसला। त्यो कारणले गर्दाखेरि यो फैसला यस्तो महत्त्वपूर्ण छ र यो यति महत्त्वपूर्ण छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो फैसलाको विषयमा आदिवासीले थाहा पाउनु पनि पर्छ र यो थाहा पाइसकिसकेपछि स्थानीय सरकार, हाम्रो तिनवटा सरकारले चाहिँ यसलाई चाहिँ मान्नुपर्ने बाध्यात्मक व्यवस्था भएको कारणले गर्दाखेरि त्यत्तिकै यो खेरो जाला कि भन्ने हिसाबमा चाहिँ हामीले करिब अहिलेसम्म 20वटा जिल्लामा भयो हामीले यो कार्यक्रमहरू सञ्चालन गर्न थालेको। यो चाहिँ आदिवासी जनजातिहरूको लागि यो एकदमै महत्त्वपूर्ण निर्देशनात्मक आदेश छ र यसलाई पालना गराउन त्यत्तिकै पालना गर्दैन सरकारले, पालना गराउनको लागि चाहिँ तपाईँ हामी आदिवासी जनजाति सङ्गठित भएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ उद्देश्य राखेर हामीले करिब 20वटा जस्तो जिल्लामा अहिलेसम्म चलाइसक्यौँ र अहिले हामी यहाँ छौँ। त्यो भएको कारणले गर्दाखेरि अब यहाँहरूको दायित्वलाई सम्झेर यसमा के भनिएको छ भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ र यसमा हामीले संक्षेपमा हामीले निवेदन माग के गरेको थियौँ भन्दाखेरि चाहिँ नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169 र आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र घोषणा पत्रको व्यवस्था कार्यान्वयन गर्न राष्ट्रिय कानुन बनाउन र बनाउँदा आदिवासीहरूसँग स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी लिन प्रत्यार्थी नेपाल सरकारको नाममा परमादेश लगायत अन्य उपयुक्त आज्ञादेश जारी गरी पाऊँ भनेर हामीले यसरी मुद्दा गरेका थियौँ।
ओपन गर न त पनि
यो आइएलओ 169 र युएनड्रिपको विषयमा यहाँहरूलाई मैले धेरै कुराहरू भन्नु पर्दैन जस्तो मलाई लाग्छ, किनभने त्यही विषयवस्तुमा चाहिँ प्ले कार्डहरू बोकेर धेरै आन्दोलन को चरणहरू पार गरिसक्नु भएको छ भन्ने मलाई लागेको छ। र यसरी चाहिँ हामीले संक्षिप्तमा चाहिँ निवेदन माग चाहिँ यसरी गरेका थियौँ। आइएलओ 169 कार्यान्वयन गर्नको लागि तिमीहरू बाध्य छौ सरकार, होइन? तर तिमीहरूले बाध्य हुँदाहुँदै पनि अहिलेसम्म आदिवासी जनजातिहरूको लागि पूर्ण र प्रभावकारी कानुनहरू बनाएका छैनौ, त्यो बनाऊ। र बनाउँदाखेरि चाहिँ आदिवासी जनजातिहरूसँग चाहिँ स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी लिएर बनाऊ र त्यो स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी चाहिँ कसरी लिने भन्ने कुराहरू चाहिँ हामीले त्यहाँ लेखेका थियौँ। त्यो चाहिँ आदिवासी जनजातिहरूको समग्र छाता सङ्गठन भनेको नेफिन हो। नेफिन प्रतिनिधिमूलक हाम्रो संस्था हो। त्यो मार्फत हाम्रो चाहिँ एफपिक लिनुपर्छ र जातीय संस्थाहरूसँग लिनुपर्छ भने प्रत्येक जातीय संस्थाको आफ्नो आफ्नो प्रतिनिधिमूलक संस्थाहरू छ, त्योबाट लिएर तुरुन्त कानुन बनाऊ भनेर हामीले भनेका थियौँ। अब यसमा मैले तल एउटा के दिएको छु भन्दाखेरि the theory of monism and dualism and Nepal legal system भनेर मैले यहाँ छोटोमा यहाँहरूलाई केही कुराहरू राख्नको लागि मैले राखेँ। यो भनेको चाहिँ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनहरू अथवा अन्तर्राष्ट्रिय सन्धिहरू चाहिँ कुनै पनि देशले पारित गर्छ भने दुईवटा सिस्टम हुन्छ कानुनमा चाहिँ। एउटा मोनिजम सिस्टम हुन्छ, एउटा डुअलिजम सिस्टम हुन्छ। मोनिजममा चाहिँ के हुन्छ भन्दाखेरि जुन देशले कुनै पनि सन्धि सम्झौताहरू पारित गर्छ त्यही दिनदेखि लागू हुन्छ त्यो देशमा। त्यो सन्धि नै ठक्कै लागू हुन्छ, कुनै कानुनहरू बनाइराख्नु पर्दैन, त्यो सन्धि नै लागू हुन्छ। र सन्धिमा नलेखिएका कुराहरू अलिकति त्यसमा चाहिँ कन्फ्युजनको कुराहरू छ भने तुरुन्तै उसले चाहिँ नीति नियम बनाएर त्यो सन्धि लागू गर्छ। त्यसलाई चाहिँ मोनिजम भन्छ लिगल सिस्टममा। र अर्को चाहिँ डुअलिजम भन्नेमा चाहिँ जुन देशले त्यो सन्धि लागू गर्छ, सन्धि रेटिफाई गर्छ, सम्बोधन गर्छ अथवा पक्ष राष्ट्र हुन्छ, त्यो देशले त्यो सन्धि तुरुन्तै लागू भइहाल्दैन। त्यो सन्धि लागू गराउनको लागि चाहिँ डोमेस्टिक ल अथवा राष्ट्रिय कानुनहरू बनाउनु पर्छ त्यो सिस्टम अन्तर्गत भएका देशहरूले। जस्तै नेदरल्यान्ड मोनिजम हो, त्यहाँ चाहिँ सन्धि जहिले पारित हुन्छ त्यति बेला सन्धि लागू भइहाल्छ त्यो देशमा। युएसए डुअलिजम हो, त्यहाँ चाहिँ सन्धि पारित गर्ने साथ सन्धिलाई कार्यान्वयन गर्नुको लागि डोमेस्टिक ल बनिनुपर्छ। तर हाम्रो देशको चाहिँ के हो त सिस्टम, लिगल सिस्टम भन्दाखेरि हामीले ल हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ मोनिजम पनि देखिन्छ, डुअलिजम पनि देखिन्छ। जस्तै नेपालमा एउटा सन्धि ऐन छ, सन्धि ऐन 2047 भन्ने, त्यसको दफा 9 मा के लेख्छ भने नेपाल पक्ष भएका सन्धि सम्झौताहरू नेपाल ऐन सरह लागू हुन्छ र नेपाल ऐनको प्रावधान र सन्धिको प्रावधान बाझियो भने सन्धिको प्रावधान लागू हुन्छ भनिसकेपछि यो त मोनिजम हो, किनभने सोझै सन्धि ऐन त लागू भयो नि त। तर फेरि नेपालको संविधानको धारा 51 मा के लेख्छ भने नेपाल पक्ष भएका सन्धि सम्झौताहरू प्रभावकारी कार्यान्वयन गर्ने भन्छ, त्यति मात्रै लेख्छ। त्यो भएको कारणले गर्दाखेरि सन्धि ऐन हेर्दाखेरि मोनिजम नै हो, किनभने सन्धि ऐन जति बेला रेटिफाई गर्छ त्यसको भोलिपल्ट दिन लागू भइहाल्नु पर्ने हो। तर नेपालमा चाहिँ हामीले लागू गर भन्दाखेरि पनि सम्बन्धित सरकारी निकायहरूले के भन्छ भन्दाखेरि चाहिँ त्यो ऐन लागू गराउनको लागि हामीसँग कुनै पनि निर्देशन पनि छैन, कुनै पनि त्यस्तो राष्ट्रिय ऐनहरू पनि छैन भन्ने कुराहरू गर्छ। त्यो भन्नु भनेको चाहिँ एउटा चाहिँ साँच्चै स्पष्ट नीति नभएर पनि हुनसक्छ, एउटा नभएर पनि हो। अर्को कुरा चाहिँ आदिवासी जनजातिहरू आफ्नो अधिकारमा एवर छैन कि अथवा सचेत छैन कि अथवा दबाब दिन सक्दैन कि भन्ने कुराहरू पनि देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यो दुईटालाई चिर्नका लागि पनि चाहिँ यो निवेदन माग गरेका थियौँ र आइएलओ 169लाई कार्यान्वयन गर्नको लागि कानुनहरू बनाऊ र त्यो कानुन बनाउँदाखेरि आदिवासी जनजातिहरूको एफपिक ल्याऊ भनेर छोटोमा चाहिँ हामीले माग चाहिँ यो राखेको थियौँ। अब यो मागहरू चाहिँ यो हामीले यो मागहरू चाहिँ धेरै यो बुँदामा लेख्दाखेरि धेरै छ, धेरै छ। यसमा चाहिँ हामीले सन्धि ऐन पारित भइसकेपछि नेपाल सरकारले लागू गर्नुपर्छ। नेपाल सरकारले लागू गर्नुको लागि चाहिँ सन्धि ऐनदेखिको लिएर संविधानको धारा 51 पनि छ, त्यो भएको कारणले तिमी बाध्य छौ भन्दै भन्दै हामीले चाहिँ यसरी एफपिकहरू लागू गर्नुपर्छ भन्ने धेरै कुराहरू त्यहाँ व्याख्या गरेका थियौँ। तर छोटोमा भन्दाखेरि आइएलओ 109 लागू गर, लागू गर्दाखेरि आइएलओ 109 लागू गर, लागू गर्नको लागि कानुन बनाऊ, कानुन बनाउनको लागि चाहिँ हाम्रो एफपिक आदिवासीको एफपिक ल्याऊ भन्ने थियो।
फरक शैली, फरक धार, सब।
खबर टिभी